नमस्कार, म पल शाह। प्लिज सब्सक्राइब गर्नुहोला।
पहल शाहबारे आयो नसोचेको खबर। पहल शाहबाट पीडित भनिएकी गायिकाले समेत पहलको पक्षमा बयान दिँदा समेत पहल शाह नछुट्नेको कारण बाहिरियो। आखिर कहिले छुट्दैछन् त पहल शाह? छुट्ने बारे नयाँ मिति तोकियो। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु सपोर्ट अनलाइन टिभीको अर्को भिडियो रिपोर्टमा। दर्शक महानुभावहरू, यस्तै फरक फरक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। साथसाथै यो भिडियो मन पर्यो भने एक लाइक र एक सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजको भिडियो रिपोर्ट सुरु गरौँ। नेपाली चलचित्र क्षेत्रमा आफ्नो नामको ब्रान्ड बनाउन सफल नायक पहल शाह नाबालिका गायिकालाई जबरजस्ती करणी गरेको आरोपका आधारमा कारागार चलान भएको महिनौ भएको छ। पहल शाह विरुद्ध पटक पटक आफूलाई करणी गरेको भन्दै नाबालिका भनिएकी गायिकाले जिल्ला प्रहरी कार्यालय नवलपुर र जिल्ला प्रहरी कार्यालय तनहुँमा दिएको जाहेरीका आधारमा पहल शाहलाई प्रहरीले पक्राउ गरेको थियो। पहल शाह पक्राउ हुनु अघि पहलले सार्वजनिक गरेको अडियोको कारणले पहलको केसमा थप रहस्य बाहिरिएको थियो। यतिबेला पहल शाह जिल्ला कारागार तनहुँको नियन्त्रणमा रहेका छन्। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको कारणले सेलाएको पहल शाहको केसले फेरि तहल्का पिट्न थालेको छ। पहल शाहको केसको सुनवाई गत मङ्सिर 25 गते तोकिएको थियो, तर उक्त दिन एक्कासी सुनवाई स्थगित भएपछि पहल शाहको केसमा झन शङ्का बढ्न थालेको छ। साथै उनलाई फसाउन लागेको हो कि भन्ने भान हुन थालेको आरोप समेत उनका फ्यानहरूले लगाउन थालेका छन्। पहल शाहको सुनवाई 25 गते स्थगित भएपछि यही पुस 11 गते पेशी तोकिएको छ। पहल शाहका वकिल कमला मोहन वाग्लेका अनुसार सम्भवतः पुस 11 गते बहस भयो भने पहल शाह पुस 11 गते साधारण तारिकमा छुट्न सक्ने जानकारी दिएका छन्। हस्त दर्शक महानुभाव, अहिलेलाई यो भिडियो रिपोर्ट यति नै। यस्तै भिडियो हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, साथसाथै यो भिडियो सेयर गरिदिनु होला। साथसाथै यो भिडियोको कमेन्ट बक्समा गएर जस्टिस फर पहल शाह लेख्न नबिर्सिनुहोला। हस्त दर्शक महानुभाव, अर्को भिडियोमा भेटौँला।